एपिएफको जितमा खेलको 17औं मिनटमा नवीन लामाले गरेको गोल नै निर्णायक बन्यो। संकटाको डिफेन्सको ब्याक पास गोलकिपर विशाल श्रेष्ठले होल्ड गर्नु पूर्व नै नवीनले पोस्टको दिशा दिएका थिए। घरेलु दर्शकको साथ पाएको संकटाले पाएका अवसर सदुपयोग गर्न नसक्दा पराजित बन्यो। संकटाले विकास रनिङ सिल्ड, सिमरा गोल्ड कप र तिलोत्तमा गोल्ड कपको उपाधि जितेको थियो भने एपिएफले सातौं राष्ट्रिय खेलकुदको स्वर्ण पदक जितेको थियो। दुवै टिमले पाएको आधा दर्जन अवसरलाई गोलमा परिणत गर्न सकेन। खेलपछि प्रतिक्रिया दिँदै एपिएफका प्रशिक्षक कुमार थापाले संकटा फर्ममा रहेका कारण आफ्ना खेलाडीहरू तनावमा रहे पनि रक्षात्मक खेलका कारण विजयी भएको बताए। यता संकटाका प्रशिक्षक राजेश तुलाधरले पूर्ण तयारी नभएकाले पराजित भएको बताए। एकैपटक फिल्डमा खेल्नु परेकाले टिम सेट भएन, त्यसैले पराजित भएको उनले बताए। निर्णायक गोल गरेका एपिएफका Naveen Lama man of the match घोषित बन्दै 7000 प्राप्त गरे। माइभ्याली गोल्ड कपमा बुधबारबाट सेमिफाइनलको खेल सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस आमुने सामुने हुँदैछन्।